यो पश्चिमी क्षेत्रमा उदाउँदै गरेको एउटा उपन्यासकारको रूपमा परिचित आदरणीय सागर गैरेज्यूसँग विद्यार्थीहरूले जुन अन्तरक्रिया कार्यक्रम आयोजना गरेको छ, यो आफूमा सराहनीय पनि छ। र मलाई आदरणीय सागर गैरेज्यूले भनेअनुसार यो उपन्यास के हो, यो उपन्यास किन लेखिन्छ भन्ने विषयमा र आदरणीय उद्घोषकज्यूले अलिअलि निर्देश गरे अनुसार म त्यतातिर आफूलाई ढाल्ने प्रयत्न गर्नेछु। सबभन्दा पहिले विद्यार्थी भाइ बहिनीहरूलाई सबैले थाहा छ साहित्य भनेको के हो। मान्छे जन्मेदेखि नमरुन्जेलसम्म विभिन्न कुराहरूको दृश्य बोध गरेको हुन्छ। जन्मेदेखि नमरुन्जेलसम्मका तपाईँ हाम्रा, तपाईँ आफैका, तपाईँ हाम्रा अग्रजहरूका र यो संसारमा बाँचेका संसारमा भए गरेका विविध कुराहरूको अनुभूत गरिन्छ र त्यो अनुभूत गरिएका कुराहरूलाई कसैले पोख्छन्, कसैले मनभित्रै राख्ने गर्दछन्। यो कलाका कोलम्बस पनि भन्ने गरिन्छ। यो बेनेडेट्टो कोर्चे भन्नेले के भनेका छन् भने कुनै पनि दृश्यहरू देखेपछि वा भोगेपछि मानव मनमा एउटा बिम्बको रूपमा एउटा ठुलो अनुभूति अनुभव गरिन्छ र त्यो अनुभव गरेका कुराहरूलाई तपाईँले बाह्य प्रस्फुटन गर्नुभयो भने त्यो गौण कला हुन्छ अरे। तपाईँभित्रै एउटा बिम्बको रूपमा सजाउनु भयो भने त्यो मेन कला, मुख्य कला हुन्छ अरे। तपाईँ हामी सबै कलाकार हो, तपाईँ हामी सबै साहित्यकार हो। तपाईँ हामी अगाडि अगाडि एउटा बस हिँड्दैछ, पछाडि पछाडि तपाईँ हामी हिँड्दैछौँ। अकस्मात एउटा त्यो गाडी पल्टिएर खोलाको किनारामा पुग्यो, बगरमा पुग्यो। त्यहाँ एउटा सानो बच्चा छ र एउटा आमा पनि छिन् र आमाको मृत्यु हुन्छ। मृत आमाको छातीमा एउटा अबोध बालक बसेर उसले दुध चुसिरहेको हुन्छ। त्यो बालकलाई थाहा हुँदैन त्यो आमा मृत हो या के हो। त्यो दृश्य देखेपछि तपाईँ हाम्रो दिमागमा के हुन्छ, मथिङ्गलमा के हुन्छ? पक्कै पनि केही कुरा अनुभूत गरेका हुन्छौँ। हामी साहित्यकार भन्नेहरूले के गर्छौँ भने त्यसलाई बाह्य प्रस्फुटन गर्छौँ, तर भित्रभित्रै सबैको मन दुखिरहेको हुन्छ, सबैको मनमा करुणाभास जागिरहेको हुन्छ। हो, त्यो पनि साहित्य हो। तर यहाँ के छ भने साहित्यकार तपाईँ हामी सबै भए पनि साहित्यलाई जसले बाहिर कलात्मक भाषामा प्रस्फुटन गर्छ त्यो साहित्यकार हो। यसरी बल्ल साहित्य जन्मने गर्छ। तपाईँ हामीसँग भएका सबै कुरालाई सबैले उतार्न सक्दैन। त्यो जोसँग प्रतिभा छ, जोसँग व्युत्पत्ति छ, जोसँग निरन्तर लागि पर्ने अभ्यास छ, त्यो व्यक्तिले मात्र साहित्यलाई बाहिर प्रस्फुटन गर्न सक्छ।
यो किताबमा मोहरको बारेमा नभई तपाईँको बाको इतिहास छ। यो शीर्षक र किताबका कता बेता मिल्दैन जस्तो लाग्यो मलाई। तपाईँले पुस्तकको शीर्षक मोहर पहिले नै सोच्नु भएको थियो कि पछि सोच्नु भएको हो?
भाइले अहिले सोध्नुभयो मोहरको किताब एकातिर र भित्र बाको कथा छ भन्ने कुरा, र यो किताबले 80 वर्षको इतिहास हैन, राणाकालदेखि लिएर अनि त्यसपछि 7 सालको क्रान्ति, अनि बहुदल 2015 सालको संसदीय व्यवस्था, अनि पञ्चायती व्यवस्था, अनि बहुदलीय व्यवस्था, अनि फेरि गणतन्त्र, अनि अहिलेको लोकतन्त्र, यो 80 वर्षको इतिहास यसमा समेटेको छ। एउटा व्यक्तिको, एउटा आम एउटा व्यक्तिको, नेपालको ग्रामीण जीवनमा बसेको एउटा आम व्यक्तिको कथा हो। तर हिजोको दिनमा हाम्रो देशको अर्थतन्त्र भनेको मोहरमा चल्थ्यो, एउटा मोहर खेलाएको एउटा मानिसको कथा हो यो। अब किताब लेख्ने बेलामा शीर्षक त त्यो पहिले छनौट गरिएको थिएन, शीर्षक पछि लेखियो। र मोहर चाहिँ नि अब अन्तिमसम्म पढ्दै आउँदाखेरि एउटा मान्छे जसरी एउटा मोहरको पूर्ण मूल्य हुन्छ, त्यसै गरी एउटा मान्छेको पनि एउटा पूर्ण मूल्य छ, त्यही अर्थमा लेखिएको छ। र यो यसको किताबको अन्तिम पेजमा पनि लेखिएको छ।
लकडाउन निबन्धदेखि मोहर उपन्यास लेख्ने इच्छा चाहिँ हजुरमा कसरी जाग्यो?
एउटा सर्जकले विभिन्न विधामा कलम चलाएको हुन्छ, कोही कविता लेखिरहनुहुन्छ होइन। अब म व्यवसायी पनि हो, व्यवसायबाट फुर्सद भएको समयमा लेख्दै जाँदाखेरि अब मलाई धेरै कुराहरू भन्नु छ। हिजोको दिनमा मैले निबन्धहरू लकडाउनको बेलामा सारा मानिसहरू घरभित्र बन्द हुँदाखेरि मैले आफ्ना स्मृतिहरू लेखेँ र आफूले घुमेका कुराहरू चाहिँ बलेगाउँदेखि बाकुसम्ममा आयो। र अहिले मोहर मैले मेरो बुवा आमाको कथाहरू, मैले देखेँ, मैले प्रत्येक अब तपाईँहरूको बुवा आमाले तपाईँहरू यहाँ पढ्न आउनुभएको छ र एउटा बाबु आमाले पुरै सेक्रिफाइस आफ्नो सन्तानको लागि यति सेक्रिफाइस गरेको हुन्छ। यो प्रकृति त धेरै कठोर छ। तपाईँहरूले यो उसमा टेलिभिजनहरूमा हेर्नुभयो होला, प्रकृतिमा चराचुरुङ्गीका जनावरका तपाईँले यो भिडियोहरू कति हेर्नुहुन्छ होला होइन। र बाँच्नको लागि मान्छेले जुन सङ्घर्ष गरिरहेको हुन्छ त्यो भनेको चाहिँ एकदमै एकदमै जटिल क्रूर खालको छ होइन। यो प्रकृतिमा डार्विनले भने चाहिँ जो फिट छ त्यो टिक्छ, जो फिट छैन त्यो टिक्दैन। अब एउटा निमको रुखले यो प्रकृतिमा आफूलाई एडजस्ट गर्नको लागि तितोपन ल्याएको छ, कसैले काँडाहरू मारेका छन्, कोही चाहिँ एकदमै खुर्सानीले आफूलाई पिरो बनाएको छ यो प्रकृतिमा सस्टेन हुनको लागि। त्यसै गरी एउटा बाबुले आफ्नो छोराछोरीको लागि जे पनि उसले गर्न तयार हुन्छ, उसले धेरै सङ्घर्ष गरेको हुन्छ, धेरै त्याग गरेको हुन्छ। र मैले आफ्नो बुवा आमालाई गरेको त्याग सङ्घर्षकै उसमा मैले कथा भन्नुपर्छ भनेर यो किताब लेखेको हुँ।
समाजमा कृतिहरू बनाउनलाई थुप्रै शीर्षक भए तापनि हजुरले आफ्नो बाको बारेमा नै लेख्नुपर्छ भनेर किन ठान्नुभयो?
कसैले ब्रह्माण्डको बारेमा लेख्नु भएको छ होइन, कसैले प्रकृतिको बारेमा लेख्नु भएको छ, कसैले विज्ञानका कुराहरू लेख्नु भएको छ, कसैले संस्कृतिका कुराहरू लेख्नु भएको छ, कोहीले पहाडमा गएर एउटा जनावर एउटा हिउँचुतालाई महिना दिन 15 दिनसम्म बसेर पनि उहाँहरूले त्यसको तस्बिरहरू खिच्नु भएको हुन्छ। आफ्नो आफ्नो प्यासनका कुरा पनि त्यो कुराहरू हुन्। र म एउटा छोरा भएको नाताले मेरो बुवाले प्रत्येक दिन गरेका सङ्घर्षहरू, त्यो मैले मेरो बुवाको मात्र कथा होइन, यो भनेको चाहिँ नि आम नेपालीहरूको चाहिँ नि कथा हो होइन। त्यसैले चाहिँ नि विषयहरू धेरै नै हुन्छन्, ती आउँदा दिनमा पनि लेखिँदै गइहालान्। अहिले चाहिँ नि मैले मेरो बुवाको कथा लेखेको यसमा।
तपाईँले यो किताब कल्पनामा डुबेर लेख्नुभएको कि किताबमा लेखिएका हरेक वाक्य असल जीवनमा आधारित छन्?
कल्पना पनि छ यसमा, कतिपय कुराहरू कल्पना पनि छ। आजभन्दा धेरै पहिलाको समयमा पुग्नको लागि मैले किताबहरूको चाहिँ नि सहारा लिएको छु, इतिहासको सहारा लिएको छु। र कैयौँ वृद्ध मानिसहरू जसले त्यो समय भोगे, त्यो समय बाँचे, उनीहरूसँग पनि मैले संवाद गरेको छु र कैयौँ कुराहरू मैले बुवा आमासँग पनि कुरा गरेको छु। र यो किताब भनेको चाहिँ एकदम वास्तविक कथाहरू छ यसमा।
यस किताबले अहिलेको विज्ञानको युगमा विद्यार्थीलाई कस्तो शिक्षा दिएको छ र मेरो विचारमा यस किताबमा अन्धविश्वासको कुरो बढी आएन र सर?
यो भनेको हाम्रो पुर्खाहरूले बाँचेको समय हो। हाम्रा पुर्खाहरूले आफ्ना अनुभूतिहरूले जो राति आधा रातमा हिँड्नु छ होइन, काम गर्नलाई आधा रातमा हिँड्नु छ, जङ्गलमा अनेक खालका जीवजन्तुहरू छन्, डर छ, हिँड्दा हिँड्दै एउटा ठुटो पनि एउटा भूत जस्तो भएर तयार देखिन्छ होइन। एउटा चरा पखेटा फटफटाउँदै हिँड्दाखेरि पनि रातिमा भयानकता देखिन्छ होइन। अब कतिपय ठाउँमा त्यस्ता पुर्खाहरूका अनुभूतिहरू नै यो किताबमा आएको हो। र हिजोको दिनमा हाम्रा पुर्खाहरूले जुन संस्कृति उहाँहरूले निर्माण गर्नुभयो, र यो अहिलेको कथाभन्दा पनि यो विश्वभरिकै एउटा कथा हो। लोक संस्कृति, लोक जीवनको कथा भएको हुनाले यसलाई चाहिँ हामीले अहिले विज्ञानको आँखाबाट हेर्न चाहिने हुँदैन। यो विगतलाई चाहिँ नि जस्ताको तस्तै देखाउने प्रयास गरिएको हो। यसमा विज्ञानको कसीमा अब म पनि एउटा विद्यार्थी हुँ, अहिले पनि म विद्यार्थी छु, त मलाई यो कुराहरू थाहा छ। तर यो विद्यार्थीहरूलाई चाहिँ नि एउटा अन्धविश्वास सिकाउन खोजिएको होइन कि यो त्यति बेलाको समाजको कथाहरूलाई जस्ताको तस्तै दुरुस्तै देखाउन खोजिएको हो। यसलाई तपाईँहरूले ए यस्तो थियो हाम्रो समाज भनेर ग्रहण गर्ने कुरा हो र यसलाई विज्ञानको कसीमा कुनै पनि विज्ञानको कसीमा प्रमाणित गर्न सकिने कुरा होइन।
यस उपन्यासमा बसाइसराईका धेरै कुराहरू आएका छन्। बसाइसराईले तपाईँको जीवनमा कस्तो फरक ल्याएको छ?
बसाइसराई हाम्रो नेपालको चाहिँ एउटा एकदमै एउटा पहिल्यैदेखि चलिरहेको एउटा सामाजिक एउटा यसलाई पाटो मान्नुपर्छ। पहाडमा चाहिँ एकदमै कठिन जीवनयापन, कठिन एउटा सङ्घर्ष गर्नुपर्ने, पानी लिन पनि टाढा जानुपर्ने, अब खेतीपाती पनि त्यस्तै जटिल स्थिति, अनि बच्चा बच्चीहरू धेरै जन्मिसकेपछि रोजगारको पनि त्यस्तै खालको समस्या। र हिजो जति बेला अङ्ग्रेजहरू भारतमा आइपुगे र बेलायतबाट उनीहरूले आफ्नो साम्राज्य विस्तार गर्दै गर्दै आए, उनीहरू यता बर्मासम्म पुगे, यता अझै मलायासम्म पुगे। नेपालीहरू एउटा द्वितीय विश्वयुद्धमा सामेल भइसकेपछि या त्योभन्दा अगाडि युद्धमा अङ्ग्रेजसँग पराजित भइसकेपछि सुगौली सन्धि भइसकेपछि नेपालीहरू अङ्ग्रेजी सेनामा भर्ती भए र बाटोघाटोसँगै कामदारको रूपमा अङ्ग्रेजहरूसँगै कतै घर बनाउन, कतै उनीहरूका चाहिने भान्सामा काम गर्न नेपालीहरू बसाइ सरेर गए। कोही बर्मामा गएर बसे, कोही दार्जिलिङमा गएर बसे, कोही सिक्किमतिर गए। र त्यसै गरी नेपालीहरू जब पहाड छोडिसकेपछि तराईमा उनीहरूले एउटा सजिलो जीवन देखे। यहाँ औलो थियो होइन, यहाँ चाहिँ जनावरहरूको चुनौती पनि थियो। सडक आयो, सडक आइसकेपछि यहाँ औलो पनि उन्मूलन भयो र बसाइसराई अझै लर्को लाग्यो। दाङबाट भनिन्छ 2018देखि 2030को दशकमा, 2030सम्म, 2010देखि 2030सम्ममा 70,000 थारू परिवार दाङबाट बुरहान भनेर यो ठाउँमा झरेको छ होइन। त्यसरी पहाडमा बाढी पहिरोबाट सरकारले नै 6वटा 7वटा जिल्लामा, चितवनदेखि लिएर यो मधेसका यी 7वटा जिल्लामा मात्रै तत्कालीन सरकारले पनि हजारौँ परिवारहरूलाई यहाँ जग्गा जमिन दिएर राखेको छ। बसाइ भनेको मान्छेका चाहना असीमित हुन्छन्, आकाङ्क्षा असीमित हुन्छन्। त्यो ठाउँबाट अर्को ठाउँमा गएपछि अझै राम्रो हुन्छ कि, आफ्नो सन्तानहरूलाई अझै राम्रो शिक्षा दिन सकिन्छ कि होइन। साथका समस्याहरू हुन्छन् अनि परिवारका किचलोहरू हुन्छन्। यी सबै कुराहरूबाट नयाँ जीवन अझै सुख खोज्ने क्रममा मानिसहरू बाहिर आउँछन्। अहिले पनि कैयौँ युवाहरू, कैयौँ परिवारहरू देश छोडेर बाहिर गइरहेका छन्। अहिले पनि एयरपोर्टमा दैनिक देखिन्छ, त्यो पनि बसाइकै रूपमा गइरहेका छन् र सुख जिलो सजिलो देख्ने गरी आइरहेका छन्। यो बसाइको कथा यो मात्र नयाँ होइन, यसभन्दा अगाडि लीलबहादुर छेत्रीको बसाइ भन्ने उपन्यास आएको छ, जुन पाठ्यक्रममा पनि पढाइन्छ कलेज जीवनमा। त्यो वर्षौँदेखि धेरै नेपालीहरूले त्यो पढ्नुभएको छ। यो पनि एउटा उदाहरण हो। मेरो बा बसाइ सरेर आउनुभयो, त्यसै तपाईँहरूका बाहरू पनि बसाइ सरेर आउनुभयो र त्यसैको चाहिँ एउटा नमुना उदाहरण हो।
उपशीर्षक थुप्रै छन्। उपशीर्षक नभएको भए उपन्यास अझ रोमाञ्चक बन्थ्यो होला कि? साथै उपशीर्षक लेख्नुको मुख्य कारण के हो सर?
पक्कै पनि अब कथाहरूमा शीर्षकहरू हुन्छ, एउटा मुख्य शीर्षक हुन्छ र अरू शीर्षकहरूमा पनि लेखिन्छ। यसलाई सजिलोको लागि शीर्षकहरू दिँदै गएँ। पहिला मैले शीर्षक दिँदै दिँदै गएँ र एउटा शीर्षकमा कम्प्लिटली लेख्न चाहिँ सजिलो हुने भयो। जस्तो मैले एउटा बुढो कटहर भनेर लेखेको छु, त्यो मेरो हजुरबुवाले पनि त्यो कटहर देख्नुभयो, बुवाले पनि त्यो कटहर देख्नुभयो, मैले पनि देखेँ। र अहिले हामी त्यहाँबाट आएको पनि झन्डै 40 वर्षभन्दा बढी भयो। 2 वर्ष अगाडि मेरो भाइ जाँदाखेरि त्यो कटहर काटिएको रहेछ, एकदम ठुलो होइन, 3-4 जना मान्छेले पनि यसरी नपुग्ने खालको कटहरको बोट त्यहीँनिर थियो। र त्यो कटहरले समग्र त्यहाँको प्रकृतिको, वनस्पतिको होइन, त्यहाँको चाहिँ नि त्यो समाजको चित्रण गर्नलाई त्यो लेखियो। अब कतै भूतको कथा भन्ने छ होइन, भूतको कथा छ। अब मेरो आमा मात्रै होइन, सबैलाई सोध्नुहोस् तपाईँहरूले, रातिसम्म काम गर्नुपर्छ, बिहान उठेर काम गर्नुपर्छ, कति बेला बच्चाहरूलाई चाहिँ दुध खुवाउनु पर्यो, सरसफाइ गर्नु पर्यो, अनि झिमिक्क निदाएको हुन्छ, निदैमा चाहिँ नि आँखा खुल्यो, खुलेपछि अनि खुलिसकेपछि अनि उहाँलाई फिल भयो कि कोही मान्छे पानी लिन गइसक्यो, यदि म गइनँ भने त्यो पँधेराको पानी सकिन्छ र दिनभरिलाई पानी हुँदैन। अनि उहाँ जानुभयो। त्यो जाँदा जाँदै अब त्यो वास्तवमा उहाँको भ्रम थियो के, भ्रम थियो। यसरी विभिन्न पाटोहरूलाई शीर्षकबाट गर्दाखेरि त्यो एउटा कम्प्लिट कथा बन्छ भनेर मैले त्यो शीर्षक राखेको। यस्तो खालको प्र्याक्टिस छ, उपन्यासमा पनि राख्ने प्र्याक्टिस छ।
रामदीमा लेख्नु भएको छ, रामदीमा टाढा टाढाबाट मानिसहरू तोरण तोड्न आउँछन् भनेर भन्नुभएको छ। त्यो समयमा तोरण तोड्नुको धार्मिक तथा सांस्कृतिक विश्वास चाहिँ के थियो बताइदिन सक्नुहुन्छ?
कालीगण्डकी भनेको नेपालको एउटा महत्त्वपूर्ण नदी हो र त्यो नदीको एउटा अहिले पनि जहाँ मानिसहरू चाहिँ नि श्राद्ध गर्न होइन, एउटा पुर्खालाई सम्झिनलाई जाने गर्छ मुक्तिनाथ। मुक्तिनाथ यसको शिर हो भने यसको पाउ भनेको सायद देवघाट त्रिवेणी धाम हो होइन। त्यो नदी जसरी बग्दै बग्दै आइरहेको छ र त्यसलाई यति पवित्र मानिन्छ। त्यहाँ शालिग्राम शिला, हिन्दूहरूले पुज्ने शालिग्राम शिला त्यो नदीमा मात्र पाइन्छ। त्यसको एउटा अर्कै खालको महत्त्व छ। त्यहाँ कार्तिक सङ्क्रान्ति, अब माघे सङ्क्रान्ति या विभिन्न बेलामा त्यहाँ उत्सव जात्राहरू लाग्छ र त्यो तोरण तार्ने होइन, कसरी त्यो जनैको तोरण बनाएर तार्दो रहेछ, कसरी चाहिँ नि घरबाटै एउटा बाबियो हतेउरी भनौँ, खरको हतेउरी बाटेर अनि त्यसमा बिचमा यस्ता फुलहरू लगाएर अनि त्यसलाई चाहिँ नि तार्ने। अब त्यो नदी एकदम वेगवान नदी छ, एकदम गहिरो नदी छ, त्यो नदीलाई पारी लगाएर पुलबाट पनि होइन, त्यो पौडी खेलेरै लानुपर्ने। जो अलिकति पौडी खेल्न निपुण छ उनीहरूले चाहिँ नि अब दाँतले च्यापेर, अब हातले त बाकटै हान्नु पऱ्यो पानीमा, अनि दाँतले च्यापेर लाने भयो। र जसले सक्दैन उसले त्यो बोटे समुदायको जसले त्यहाँ पहिला डुङ्गा तार्ने गर्नुहुन्थ्यो उहाँहरूलाई एउटा निश्चित पारिश्रमिक दिएर त्यो तार्ने। त्यो तार्दाखेरि कस्तो हुन्छ भने हामीले बाँचिरहेका छौँ, हामीले यो संसारको एउटा आँखाले त देखिरहेका छौँ, तर हेर्दा हेर्दै हाम्रा मान्छेहरू होइन, हामीले चिनेका मानिसहरू कसरी यो संसार छोडेर जान्छन् होइन। मृत्यु त अकाट्य छ नि, मान्छेले मृत्यु लिएर आएको छ, अनि एकैछिनमा पहिरो आएर घर बगाइदिएको छ, ठुलो बाढी आएर अस्ति हिमतालहरू फुट्यो, अब कति बस्तीहरू बगाइदियो। त्यो प्राकृतिक प्रकोपहरूको बारेमा मान्छेले त्यो बेलामा एकदमै, अहिले त केही कुराहरू सहज भएको छ, त्यो बेलामा जुन डर थियो र परलोकमा जाँदाखेरि सुख पाइन्छ र या चाहिँ नि हाम्रा मरेका पूर्वजहरू परलोकमा सुख पाउन् भनेर त्यो तोरण तार्ने त्यो बेलाको चलन रहेछ।
बुबाले गरेको सङ्घर्ष र व्यथालाई सबैसामु किन ल्याउन खोज्नुभयो? के हजुर चाहनुहुन्छ कि अन्य मानिसले पनि यस उपन्यास पढेर केही प्रेरणा लिन सकुन्?
यो संसारलाई कसरी राम्रो बनाउने, कसरी मानिसहरू बिचमा होइन, हरेक वर्गका, हरेक समुदायका, हरेक जात जातिका, हरेक मानिसलाई एउटा मानवीयताको नाताले कसरी जोड्ने र सङ्घर्ष कसरी गर्ने, सङ्घर्ष गर्दाखेरि यो पृथ्वीमा आइसकेपछि हामीले चाहिँ राम्रो कामहरू गर्नुपर्छ र सङ्घर्ष गर्नुपर्छ। र मेरो बुवा एउटा निरक्षर मान्छे, उहाँले अहिले 85 वर्षको हुनुभयो, अहिले पनि उहाँले खेतीपाती आफैले सम्हालिरहनु भएको छ, आफैले गर्नुहुन्छ, बर्दियामा खेतीपाती गर्नुभएको छ। र उहाँले गरेका हरेक सङ्घर्षहरू, हरेक कथाहरू भनेको चाहिँ नि यो समाजको एउटा चित्र हो, यो समाजको चित्र हो, नेपाली समाजको चित्र हो। र प्रत्येक अभिभावकहरूले चाहे कालापहाड गएर हुन्छ, चाहे खाडीमा गएर हुन्छ, चाहे चाहिँ नि सामानहरू लिएर काँधमा राखेर बस्ती बस्तीमा गएर बेच्ने होइन, एउटा सिजनभरि बेच्ने या एउटा शिक्षण पेसामा या हरेक ठाउँमा त्यो हामीले आफू इमान्दार भएर र प्रकृति मैत्री भएर र एउटा एकदमै अनुशासित भएर आफूले सकेको आफ्नो कर्महरू गर्नुपर्छ। अरूलाई चाहिने अरू कसैलाई पनि हामीले हानि पुर्याउने या अर्को मन दुखाउने गर्नु हुँदैन भन्ने तरिकाले नै मैले यो लेखेको। यो
हजुरले उपन्यासमा आगो भरभराउँदा पाहुना आउँछन् भन्नुभएको छ। म गाउँ धेरै पटक जाँदा आगो भरभराएको छ, तर पाहुना त आएका छैनन्। तर हजुरको घरमा आगो भरभराउँदा पाहुना आउने गर्दछन्। हाम्रो घरमा आगो भरभराउँदा किन पाहुना आउँदैनन्? यसको वास्तविकता चाहिँ के होला?
किताबहरू लेख्दा कविताहरूमा मेटाफोरहरू चाहिँ नि त्यो राख्ने गरिन्छ होइन। त्यो मेटाफोर भनेको लोकजीवनका मानिसले त्यो गर्ने विश्वासहरू हुन्, यो पुर्खाहरूका विश्वासहरू हुन्। जस्तो मेरो बुवाले के भन्नुहुन्छ भने पूर्वबाट हावा चल्यो भने पानी आउने सम्भावना हुन्छ है भन्नुहुन्छ, या यता उत्तरतिरबाट कतैबाट आयो भने त्यो चाहिँ नि उहाँले त्यो पानी आउँदैन भन्नुहुन्छ होइन। बच्चाले लौरो टेकेर हिँड्यो भने अब कोही महिलाहरूलाई होइन, अब त्यो काम गर्दा गर्दा हुन्छ नि, फेरि अस्ति भर्खर पाहुना जानुभयो, फेरि यसले लौरो टेकेर हिँड्यो, अब अर्को पाहुना आउनु होला होइन, लौरो राखिहाल्नु त भनेर भन्ने खालका होइन। यस्ता घरै पिछेका यी विश्वासहरू हुन्छन्। मैले देखेको थारूहरूले बेसरी असिना पानी आएको छ, पानी परेको परेछ, बस्ती डुब्न लागिसक्यो, त्यो बेलामा थारू महिलाहरूले भित्रबाट बन्चरो ल्याएर बाहिर आँगनमा फाल्ने गर्नुहुन्छ उहाँहरूले। र उहाँहरूलाई विश्वास छ कि बन्चरो फालेपछि त्यो पानी रोकिन्छ भन्ने विश्वास छ। र अलिक अगाडिसम्म 2 दशक 3 दशक अगाडिसम्म थारू महिलाहरू कहीँ पनि जाँदाखेरि उहाँहरूले बच्चा लिएर हिँड्दा, कहीँ फुकाउन जाँदा या कहीँ अस्पताल जाँदा उहाँहरूको साथमा हँसिया हुन्थ्यो कि, हँसिया भएपछि दोखले छल्न सक्दैन भन्ने कुरा। अनि यो विश्वास हो। अब यो विश्वासले नै हरेक चतुर्दशीमा हाम्रो घरमा जसरी पनि खिर पाक्थ्यो कि, हरेक चतुर्दशीमा खिर पाक्ने होइन, त्यस्तो अरू बेलामा अब त्यो घिउ हालेर भात पकाउने होइन, यस्ता खालका चलन थिए। यी वैज्ञानिक उसमा त ती कुरा होइनन्, तर यो उपन्यासलाई अझै रोचक बनाउनलाई त्यो बुवा आमाहरूले भनेका अझै सम्झना, अब बाहिर गएको परदेश गएको मानिस जिउँदो छ छैन भनेर खुर्सा नुनको ढिक्का हाल्ने, नुनको ढिक्का पड्क्यो भने जिउँदैछ होइन, यस्ता अनेक खालका विपिनजीले भने चाहिँ होइन, अझ तपाईँहरूको जुम्लामा त अझै यस्ता लोक विश्वासहरू त अझै कति धेरै कति समृद्ध छ क्या। यी कुराहरूलाई हामीले समृद्धिको उसबाट हेर्नुपर्छ। अहिले तपाईँहरू युथ हुनुहुन्छ, कलिलो हुनुहुन्छ, तर हजुरको बुवा आमाले गरेका यिनै कुराहरू चाहिँ नि त्यो ढोकाको उसमा दलिनमा उभिएर चाहिँ सुस्केर हाल्नु हुँदैन भन्ने, भित्र सुसेल्नु हुँदैन भन्ने कुराहरू होइन, अनि खाना खाने बेलामा टाउकोमा हात राख्नु हुँदैन भन्ने कुराहरू, यस्ता कुराहरूलाई अझै तपाईँहरूलाई पछि पछि छुँदै जान्छ होइन। बुझाइको एउटा लेभल हुन्छ, तह हुन्छ, तपाईँहरूले बिस्तारै ती कुराहरू बुझ्दै जानुहुन्छ र जुन तपाईँहरूमा रुचि जिज्ञासा अहिले प्रश्नमा आइरहेछ नि, यसले पक्कै पनि तपाईँहरू भविष्यमा गएर एउटा राम्रो साहित्यकार बन्ने चाहिँ नि एउटा लक्षण सङ्केत देखाएको छ। मलाई एकदम खुसी लागेको छ।
सर्जक आफैले भन्नुभयो मलाई कस्ता कस्ता किसिमका प्रश्नहरू सोधिए भनेर। यस्ता प्रश्न सोध्ने दखल राख्ने यहाँ रहनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, यहाँ उपस्थित हुनुभएका पत्रकार मित्रहरू, वास्तवमा कोहलपुर साहित्यिक हिसाबले एउटा उर्वर भूमिका रूपमा स्थापित हुँदैछ। यसका लागि यहाँका सक्रिय सर्जकहरू, क्रियाशील सर्जकहरूको महत्त्वपूर्ण योगदान छ। त्यसैको एउटा प्लेटफर्मका रूपमा हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठान जुन संस्था छ, त्यो संस्थालाई जन्माउने र हुर्काउने काममा समेत अहोरात्र खट्नु हुने हाम्रा सागर गैरेज्यूलाई सर्वप्रथम त यस मोहर कृति प्रकाशन गर्नुभयो र आजको यो कार्यक्रम यति राम्रोसँग सफल भयो, यसका लागि म हार्दिक बधाई दिन चाहन्छु। प्रश्नहरू पनि यति नै मात्रै हुन् भन्ने पनि छैनन्, त्यस कृतिभित्र अरू धेरै प्रश्नहरू छन्। वास्तवमा यो हाम्रो विगत हो, यो हाम्रो वर्तमान हो र यो हाम्रो भविष्यप्रतिको यात्रा पनि हो मोहर। विगत यस मानेमा कि मोहर जुन अहिले हामी शब्दकोशमा खोज्नुपर्छ, मोहरको अर्थ के हो सोध्नुपर्छ, यो जमानामा हामी अहिले अड्डिरहेका छौँ। त्यो मोहरमा बिगौँका कारोबार गर्न सक्ने, जग्गा जमिनको कारोबार गर्न सक्ने, घरायसी व्यवहारहरू चाहिँ चलाउन सक्ने पुर्खाको कथा पनि यहाँ छ। त्यति मात्रै होइन, त्यो गैरेको वंशजहरू कहाँदेखि कहाँ हुँदै पाल्पाबाट यहाँ बर्दिया आउनुभयो र कोलपुरसम्म आउनुभएसम्मको कथा छ। र अघि पनि यहाँ धेरै कुराहरू आए, अन्धविश्वाससँग जोडिएर आए, आधुनिक विज्ञानसँग जोडिएर आए, हाम्रो बुवाको जीवन भोगाइका वास्तविकता हुन् कि कल्पनाका फुलबुट्टा हुन् भनेर चाहिँ यहाँले प्रश्नहरू राख्नुभयो होइन। वास्तवमा मान्छेको जीवन केही वास्तविक हुन्छ, केही चाहिँ कल्पनामा आधारित हुन्छ। हामीले देखाउने गरेका सबै किसिमका सत्यहरू बाहिर देखिँदा जे जे सत्य छन् त्यति मात्रै हुँदैनन्, कति धेरै लुकेका सत्यहरू पनि हुने गर्छन्। उहाँ सागर गैरेजीले जुन आफ्नो बुवाको जीवन कहानीका कति धेरै कथाहरू एउटा उपन्यासमा समेट्नु भएको छ र ती सबै समेटिएका कथाहरू मात्रै उहाँका कथा होइन, त्योभन्दा अरू धेरै कथाहरू पनि छन् त्यहाँ छुटेका कथाहरू, जो चाहिँ यसरी हेर्दाखेरि उहाँले उपन्यासमा नसमेटिए पनि अहिले पछि समेट्दै गर्दा ए यो समेटेको भए पनि हुने रहेछ, यो त छुटेछ पो भन्ने पनि उहाँलाई लाग्ला होइन। तपाईँ हाम्रै जीवनका पनि कति धेरै कथाहरू छन्, हाम्रै बुवा आमाले, हाम्रै हजुरबा हजुरआमाहरूले भएका जीवनका पनि आफ्नै कथाहरू छन्। भनिन्छ नि बुवा आमा चाहिँ देवता समान हुन्छन् भनेर होइन। बुवा आमालाई जिउँदो देवता भनिन्छ। त्यो देवताप्रतिको श्रद्धा, त्यो उहाँहरूले गरेको योगदान, त्यो उहाँहरूले गरेको त्याग, आफ्नो बालबच्चाहरू हुर्काउनका लागि, आफै बाँच्नका लागि गरेको एउटा सङ्घर्ष कस्तो हुन्छ होइन। हामीले बुवा आमालाई जानी नजानी कहिलेकाहीँ मन दुखाइराखेका हुन्छौँ, हो कि होइन? तर बुवा आमाप्रति हामीले गर्नुपर्ने हृदयदेखिको सम्मान भनेको उहाँहरूलाई हृदयले गर्ने सम्मान, उहाँहरूको कर्मको सम्मान, उहाँहरूलाई गर्ने उचित किसिमको व्यवहार हो। बालज्योति वास्तवमा नाम अनुसारकै विद्यालय छ। यो विद्यालयका अन्य शैक्षिक प्राज्ञिक कामहरू त छँदैछन्, तर यहाँका बालबालिकाहरूले गरेका साहित्यिक, सृजनात्मक र अन्य कुराहरू पनि यस क्षेत्रले निकै समयदेखि नोटिस गर्दै आएको छ। त्यसबारेमा चाहिँ सचेत छ कि यहाँ चाहिँ एउटा साहित्यको ठुलो सम्भावना छ भन्ने त्यो कुरा आज तपाईँहरूका यी प्रश्नहरूले फेरि पनि चरितार्थ गरेका छन्। यहाँहरूको जुन प्रश्न, यहाँहरूको जुन जिज्ञासु स्वभाव, कतिपय प्रश्नहरू दोहोरिएर आएका छन्। ती दोहोरिनुभन्दा अरू नयाँ विषय प्रसङ्गहरूका प्रश्नहरू आएको भए अझ अरू विद्यार्थीहरूले पनि जान्ने कुरा हुन्थ्यो होला। तर यहाँहरू जतिको 6-7 जना विद्यार्थीबाट आएका प्रश्नहरू पनि हामीले पनि सुनु सुनु मनन गरौँ गरौँ लाग्ने किसिमका रहेका छन्। यहाँहरूको यो जुन अध्ययनशीलता, यत्रो सिङ्गो यत्रो उपन्यास पढ्नका लागि हामीहरूलाई दुई पानाको कथा पढ्न, एउटै कविता पढ्न चाहिँ ल है पढ भन्न 10 चोटि भन्दाखेरि पनि कति जाँगर गर्दैनौँ होला। तपाईँहरू सबै त पढ्ने जस्तै हुनुहुन्छ, तर तपाईँहरूलाई पनि पटक पटक भन्नुपर्छ होला होइन? तर यत्रो सिङ्गो उपन्यास पढेर त्यसभित्रबाट प्रश्न बनाउन सक्नु, यसरी यहाँ चाहिँ उभिएर प्रश्न गर्न सक्नु भनेको चान्चुने कुरा होइन। त्यस कारणले पनि यहाँहरूको यो कार्य एकदमै प्रशंसनीय छ। र।
यो सुन्न सक्ने क्षमताको विकास गर्नु भनेको भोलिका लागि केही गर्न सक्छौँ है भन्ने कुराको एउटा उदाहरण हो। यहाँहरूलाई हेरिरहँदा अलिकति लामो भए पनि म माफी चाहन्छु। यहाँहरू यति सक्षम विद्यार्थीहरू उत्पादन भइरहनु भएको छ। यहाँहरूलाई हेरिरहँदा सुनिरहँदाखेरि मैले केही दिन अगाडि बाल सुधार गृहमा पुगेको थिएँ। त्यहाँका विद्यार्थी भाइ बहिनीहरूलाई हेरेँ र सम्झेँ, भित्रभित्रै दुखी रह्यो कता कता। सम्झिएँ, यदि हामी जस्तै अहिले सागरजीको किताबले धेरै संस्कारका कुराहरू उठायो, शिक्षाका कुराहरू उठायो, सुसंस्कृतका कुराहरू उठायो, इतिहासका कुराहरू उठायो। धेरै लेखकहरूले कति मनोरञ्जनका कुराहरू उठाउनु भएको छ, शिक्षाका कुराहरू आइरहन्छन्, अरूले लेखेका कुराहरू हामी पढ्दैछौँ, त्यसमा प्रतिस्पर्धा गर्दैछौँ। म सागर गैरेज्यूलाई के भन्न चाहन्छु भने उहाँ चाहिँ विदेशमा धेरैपल्ट घुमिसक्नु भएको मान्छे हो, देश विदेशका कुराहरू सिकिसक्नु भएको मान्छे हो। उहाँले चाहिँ उहाँ जाँदाखेरिका जुन प्रयोगात्मक कुराहरू हुन्छन्, माटोबाट जसरी खेलौनाहरू बनाएर जीवनयापन गर्छन्, ती कुराहरूलाई सिकाइमा समेटिदिनु भएको भए पढेर मात्रै नभएर गरेर पनि सिक्न सकिन्छ र गरेर बुझ्नुपर्छ भन्ने कुराहरू पनि समेटिदिनु भएको भए त्यसलाई अझै वैज्ञानिकता हुन्थ्यो होला र ती कुराहरू आगामी दिनहरूमा आउन्। हामी इतिहासमा धेरै धेरै गयौँ भने पनि अल्झिन्छौँ कि जस्तो लाग्छ। र सागरजीलाई म हार्दिक बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु, भाइ बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र सिक्दै जानुहोस्, पढ्दै जानुहोस् र विज्ञ बन्नुहोस्। इतिहास मात्रै नपढ्नुहोस्, केही गर्नुपर्छ भनेर आफूले पनि खोज्न लागि पर्नुहोस् भन्न चाहन्छु म यहाँहरूलाई। र यति भन्दै मैले सानो गजल गुनगुनाउने कोसिस गरेँ, सायद सुनि पनि रहनु भएको होला। पिलाएछौ आज फेरि र पिएछौ भइगयो नि त, पिलाएछौ आज फेरि र पिएछौ भइगयो नि त, कसलाई भर्यौ आफू रित्तिएछौ भइगयो नि त, कसलाई भर्यौ आफू रित्तिएछौ भइगयो नि त। दुनियाँ त के छ तिम्रो पतनमा रमाउँछ, दुनियाँ त के छ तिम्रो पतनमा रमाउँछ, अरूको के भयो आफै बिग्रिएछौ भइगयो नि त, कसलाई भर्यौ आफू रित्तिएछौ भइगयो नि त। कति दिन धन्छ कुन्नी बनावटी आवरणले, कति दिन धन्छ कुन्नी बनावटी आवरणले, खोक्रिएर भित्रभित्रै सिद्धिएछौ भइगयो नि त, कसलाई भर्यौ आफू रित्तिएछौ भइगयो नि त, पिलाएछौ आज फेरि र पिएछौ भइगयो नि त।
विशेष गरी बालज्योतिले विद्यार्थीहरूलाई एउटा लेखन संस्कृति र पठन संस्कृतिको विकास गर्नको लागि यो कार्यक्रमको हामीले विगत वर्षदेखि 3 वर्षदेखि हामीले आयोजना गर्दै आएका छौँ। अहिलेका भाइ बहिनीहरू भोलिका अग्रज लेखक साहित्यकार बन्न सक्नुहुन्छ भन्ने कुरालाई मलजल गर्नको लागि हामीहरूले यस्ता कार्यक्रमका आयोजना गरेका हौँ। जहाँसम्म यो लेखक र विद्यार्थी भाइ बहिनीहरू, त्यसमा पनि हामीहरूले यो लेखकसँगको जुन अन्तर्क्रिया छ, यो हामीहरूको राष्ट्रिय रूपमा स्थापित भएका अथवा चाहिँ यो कोहलपुरदेखि बाहिरका लेखकहरूलाई हामीहरूले यसको ठाउँ दिने हामीहरूले गर्ने छैनौँ। हाम्रै माटोमा उम्रिएका, जसरी चाहिँ आफै लगाएको फुलहरू चाहिँ धेरै गोडमेल गरेपछि पसिना बगाएपछि त्यसलाई एउटा सुन्दर आफूलाई जुन आनन्द फिल हुन्छ, अथवा फलफुलहरू पनि आफैले लगायो भने त्यसलाई फलाउन सक्यौँ भने जसरी चाहिँ हामीहरूलाई आनन्द भूति हुन्छ, त्यसरी नै हाम्रा सर्जकहरू, हाम्रो यो कोहलपुर क्षेत्रका जुन साहित्यकारहरू हुनुहुन्छ, लेखकहरू हुनुहुन्छ, उहाँहरू नै हाम्रो विद्यार्थीको लागि चाहिँ हिरो हुनुहुन्छ। हामीले झापाका ल्याउने, काठमाडौँका ल्याउने, अरू ठाउँका लेखक साहित्यकारहरूलाई लिएर चाहिँ यस्तो विमर्शहरू गऱ्यौँ भनेर त्यसले खासै चाहिँ उपलब्धि हुँदैन र त्यसलाई उपलब्धिपूर्ण पनि देखिन्न र भाइ बहिनीहरूले सिक्ने भनेको दिनदिनै देख्ने। अब नेपाल टेलिभिजनमा जानुहुन्छ, हाम्रो अभिलाष सरलाई देख्नुहुन्छ, बागेश्वरी क्याम्पसमा जानुहुन्छ, हाम्रो पुष्करनाथ सरलाई देख्नुहुन्छ, हाम्रो चाहिँ खुबिराम सरलाई देख्नुहुन्छ, पसलमा जानुहुन्छ सागर गैरे सरलाई देख्नुहुन्छ, कतै बाटामा देख्नु देवकी निरोला म्याडम छ, सनत रेग्मीहरूलाई देख्नुहुन्छ, यहाँ विक्रम शिशिरहरूलाई देख्नुहुन्छ। उहाँहरू नै तपाईँहरूको लागि एउटा आदर्श व्यक्तित्व हो। किनभने दिनदिनै जहाँ देखिन्छ, दिनदिनै जहाँ श्रम देखिन्छ, उहाँहरूको सिर्जनाबाट जुन सिर्जिएका छन् जुन फुलहरू हुन्, तिनी फुलहरूको बिचमा समीक्षा गऱ्यौँ भने मात्रै हामीहरूले चाहिँ अगाडि बढ्न सक्छौँ भन्ने कुरा यो कार्यक्रमले चाहिँ हामीहरूको मुख्य उद्देश्य हो। आजको कार्यक्रममा चाहिँ उहाँहरूले जुन क्वेसनहरू गर्नुभयो, यसमा अहिले साथीहरूले पनि सोध्नुभयो मलाई, तपाईँहरूले क्वेसन बनाइदिए भएदेखि हुन्थ्यो कि मैले, म त्यो चाहिँ गर्नुतिर लागिनँ मैले त्यो, किनभने यो विद्यार्थी भाइ बहिनीहरूले सोध्नु, योभन्दा अर्कै टाइपकै पनि हामीले बनाउन सकिन्थ्यो कार्यक्रमलाई अझै चाहिँ उहाँलाई गर्ने, तर पनि हाम्रै भाइ बहिनीहरूको यो सिर्जना पनि होस् चाहिँ उहाँहरूले मनमा लागेका जिज्ञासाहरूलाई, किन मेरो मनमा लागेका जिज्ञासा थोपरेर उहाँहरूको मन मस्तिष्कलाई मैले गर्न चाहनु थिएन। त्यसमा जस्तो छ त्यही नै चाहिँ सुन्दर पक्ष हो।